अब धनकुटाको एउटा गाउँमा हुर्किएको गरिब केटो अहिले चाहिँ विदेशी भूमिमा नेपाली राष्ट्रिय झन्डा मुनि चाहिँ एउटा कप्तानको रूपमा चाहिँ मैदानमा उत्रिरहेछ, कस्तो लाग्छ?
हजुर, कप्तान मात्रै नभएर खुसी लाग्छ देशको जर्सी लाउँदाखेरि नै। मैले भने नि, देशको जर्सी लाउनु भनेको नि मेरो लागि प्राउड मोमेन्ट हो। अब एउटा विदेशी भूमि जहाँ खेल्दाखेरि पनि, अब आफ्नै होममा खेल्दाखेरि पनि जहिले पनि मलाई चाहिँ गुजबम नै आउँछ त्यो नेसनल एन्थम गाउँदाखेरि। कस्तो हुन्छ नि एउटा फिल, वा अब म देशको लागि खेल्दैछु हुन्छ नि, भित्रबाट फाइट गर्नुपर्छ भन्ने खालको फिल हुन्छ जहिले पनि। एउटा बिङ अ क्याप्टेन मात्रै नभएर एउटा रिप्रेजेन्टिङ कन्ट्री गर्दाखेरि नै त्यो अर्कै फिल हुँदो रहेछ।
अब यमनसँगको म्याच छ होइन, के छ यमनसँगको चाहिँ म्याचको विषयमा तपाईँको भनाइ?
अभियसली अब यमन पनि हामी फर्स्ट म्याच होममा we lost against them 2-0 result भएको थियो। अनि अब 11मा हाम्रो सेकेन्ड म्याच हुँदैछ यमनसँग यहाँ साउदीमा। अभियसली एक्साइटेड पनि छु, प्लस अब आफ्नै ठाउँमा एउटा रिजल्टको लागि होइन, एटलिस्ट पोइन्ट लेस छौँ अहिलेसम्म हामी, पोइन्ट त्यो म्याच चाहिँ लिएर होइन एउटा वर्ल्ड कप क्वालिफाईको अब हामी out of World Cup qualify सकि नै सक्यो। सो राम्रो एन्ड योबाट सकेर पोइन्ट लियौँ भने पनि हाम्रो लागि प्लस पोइन्ट हुन्छ एसियन कप क्वालिफिकेसनको लागि। सो एउटा पोजिटिभ रिजल्टको लागि चाहिँ अब एक्सपेक्ट छ र हामी पनि त्यही अनुसार सबै प्लेयरहरू एउटा मोटिभेटेड छौँ इच अदर। अब टिममा कोचिङ स्टाफदेखि लिएर सबैजना चाहिँ जसरी पनि एउटा रिजल्ट लिएर चाहिँ यो लास्ट म्याच चाहिँ एन्ड हुनुपर्छ भन्ने खालको हाम्रो माइन्ड मेकअप भइरहेछ।
भनेको बराबरी या जित?
यस, त्यही हो हाम्रो। Let's see, अब 11मा we will fight, 90 minute हामी लड्छौँ। अब रिजल्ट आफ्नो ठाउँमा छ, तर अभियसली पोइन्ट जसरी पनि पोइन्ट ल्याउने हाम्रो चाहना। हस्, thank you.
नेपालखबर.com।